दया चढाओ पाउमा हरिको। मनमा हरिको मूर्ति सजाओ, मनमा हरिको मूर्ति सजाओ, सबैमा हरि छन् भाव बढाओ, सबैमा हरि छन् भाव बढाओ, आरती गाओ परमेश्वरको, आरती गाओ परमेश्वरको। श्रेयको आगोले बत्ती बाली, श्रेयको आगोले बत्ती बाली, स्नेहको दियोमा छोपी राखी, स्नेहको दियोमा छोपी राखी, फुल चढाओ पाउमा हरिको, माला चढाओ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैया, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ। भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
ॐ यानि कानि च पापानि ब्रह्महत्यासमानि च तानि सर्वाणि नश्यन्ति। कल्पप्रसूनाप्लुतं वास्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबन्धने विविलसत गोपी सहस्रावृतं हस्तान्यस्तनतापवर्गमखिलोदारं किशोराकृतिः। ॐ जन्येन जन्यभजन्त देवास्तानि धर्माणि प्रथमान्यासन् ते अनाकं महिमानः सचतत्पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। आमा तिमी हौ, बाबा तिमी हौ, आमा तिमी हौ, बाबा तिमी हौ, कहिलेदेखि लाग्नेछौ। आमा तिमी हौ, बाबा तिमी हौ, आमा तिमी हौ, बाबा तिमी हौ, कहिले देखिँदैनौ कहाँ लुकिछौ, कहिले देखिँदैनौ कहाँ लुकिछौ।
सामु आउनु।
अन्त्य समयमा मेरो सामु आउनु।
अन्त्य समयमा मेरो सामु आउनु।
अन्त्य समयमा मेरो सामु आउनु।
मुसु मुसु हाँस्दै बंसी बजाउनु।
मुसु मुसु हाँस्दै बंसी बजाउनु।
अन्त्य समयमा मेरो सामु आउनु।
अन्त्य समयमा मेरो सामु आउनु।
मुसु मुसु हाँस्दै बंसी बजाउनु।
मुसु मुसु हाँस्दै बंसी बजाउनु।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। वासुदेव भज, वासुदेव भज, वासुदेव भज, ॐ वासुदेव भज। भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरि।
गोविन्द भगवानको भागवत भगवानको लक्ष्मीनारायण भगवानको
जय जय। जय जय। जय जय।
हाम्रा गुरुबाट यहाँले फेरि प्रवचन सुन्न पाउनुहुनेछ। अत्यन्त धैर्य भएर भगवानको चरणकमलमा आफ्नो मन लगाएर सुन्नको लागि म हार्दिक अनुरोध गर्दछु। ओम नमो भगवते वासुदेवाय। श्री शुकवाच। श्री शुकवाच अतः तत्समुत्पत्त्या विभज्यमान भगवल्लक्षं साम्योपशम वैराग्यैश्वर्य महाविभूतिभिः रनुदेन मेधमानानुभावं प्रकृतया प्रजा ब्राह्मणा देवता चापनि तल समवनातितरां जगृदूतस्य वा इत्थं वसुणां।
भृत्यरतिहं प्रणतपालमवाब्धिपोतं वन्दे महापुरुष ते चरणारविन्दम्। हा राम जन्म किन मानिस पो भएछ, यो त कठोर भवसागर पो रहेछ। प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँचौँ भने जति गरे पनि मर्नु पर्ने। अकालमा मृत्युवरण गरेका यस कुलमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखण्ड कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द स्वरूप आध्यात्मिक आदिदैविक आदिभौतिक तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भगवान श्रीहरिको पाद चरणमा साष्टाङ्ग दण्डवत गर्दै, सम्पूर्ण गुरुदेवहरूमा नमन गर्दै, स्थापित देवी देवताहरूको पाद चरणमा नमन गर्दै, तारकेश्वर महादेवको पाद चरणमा साष्टाङ्ग दण्डवत गर्दै, अत्रि गोत्रीय आफ्ना सम्पूर्ण पितृहरूको मोक्षको हेतु आयोजित यस श्रीमद् भागवत महापुराण सप्ताहरूपी ज्ञान महायज्ञ तेस्रो दिनको प्रातःकालीन सत्रका कथाहरूमा हामी उपस्थित भइसकेका छौँ। पनि छैन जसले मृत्युका अवसरमा भागवत सुन्न पाएको छ, शास्त्रको चिन्तन गर्न पाएको छ भने राजा त्योभन्दा उत्तम गति अर्को केही पनि प्राप्त हुँदैन। हजुरले सारा कुरालाई त्याग गरेर आउनुभएको छ। राज्य धन सम्पत्ति दौलत सारा कुरालाई त्याग गरेर आउनुभएको कारणले गर्दाखेरिमा अहिले अहो भाग्यका साथमा भागवत सुन्दै हुनुहुन्छ। त्यस कारणले राजा हजुरले मर्छु भन्ने कुबुद्धिलाई त्याग गर्नु पर्दछ। त्यो मर्छु भन्ने कुबुद्धि हो, हैन?
सम्पत्ति कमाउन विदेश गयो अनि म मरिहाल्छु भन्यो भने त्यसले सम्पत्ति कमाउँदैन। कमाउँछ त? सम्पत्ति कमाउन विदेश गएको अथवा कहीँ गएको अब मरिहाल्छु भन्यो भने त्यसले पनि सम्पत्ति कमाउँदैन। अब पढ्नका लागि विद्यालय गयो राजन, त्यहाँ पनि म मरिहाल्छु भन्यो भने त्यसले पनि पढ्दैन। पढ्छ त? यो दुईवटा कुरामा मर्छु भन्ने कुबुद्धिलाई त्याग गर्नुपर्छ, पढ्ने कुरा र सम्पत्ति कमाउने कुरामा। त्यस कारणले राजन हजुरले चिन्ता गर्नु पर्दैन, सारा कुरा हजुरले कमाइसक्नु भएको छ। धन सम्पत्ति दौलत राज्य पुत्र पत्नी सारा कुराले युक्त हुनुहुन्थ्यो। अहिले हजुरको गङ्गाजीको बास छ राजन। मानिस जन्मदा पनि खाली भुइँमा जन्मन्छ, मर्दा पनि जहाँ चाहिँ गङ्गाजीको तटमा अथवा बालुवामा गएर पर्नु पर्दछ। जन्मदा पनि भोकै जन्मन्छ, मर्दाखेरि पनि राजन भोकै मर्नु पर्दछ। त्यस कारणले हजुरले चिन्ता नगरिकन हजुर जपी बक्सेस ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हरि वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि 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 ओम नमो भगवते वासुदेवाय। हरि
वासुदेव भगवान को
जय जय हो। हरि देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ। हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि
गोविन्द भगवान को भागवत भगवान को कहाँ गयो र छोरो?
जय जय हो। जय जय।
यसो गएर मुहानमा हेर्नुहुन्छ, हातको सिरानी हालेर सुख लागेर बस्नु भएको रहेछ। ए बाबु आइज, हुन्छ भन्नुभयो। पिताजी बाटो लाग्नुभयो। जड भरतजी त्यहाँबाट अगाडि बढ्दै हुनुहुन्थ्यो राजा। यतापट्टि चाहिँ एउटा शूद्र थियो चाण्डाल। त्यो चाण्डालले भद्रकालीका स्थानमा नरबलि गर्दछु भनेर प्रतिज्ञा गरेको। अहिले जहाँ चाहिँ त्यो शूद्र, जहाँ चाहिँ चाण्डालका गणहरू सिपाहीहरू खोज्दै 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 गएछन्। खोज्दै जाँदाखेरि तिनी जड भरतको साथमा भेट भयो। यसो हेरे, को हो? म यो हो, जान्छौ हाम्रो साथमा? सोधे। नाइ भन्न जानेका थिएनन्। जे भने पनि हुन्छ मात्रै भन्दथे। हुन्छ भनेर त्यहीँबाट अगाडि लाग्ने काम गरे, बाटो लागे। गए राजा भद्रकालीको स्थानमा पुर्याए। पुरुषः पशुं भद्रकाल्याः पुरतः उपवेशयामासुः। आज तिनी जो पुरुष जड भरतजी हुनुहुन्छ, जड भरतजीलाई भद्रकालीका स्थानमा लगे। मिठा मिठा प्रकारका कुराहरू पनि खान दिने काम गर्दछन्। घाँटीमा पासो लगाएका छन्, पशु जस्तो व्यवहार गरेका छन्, डोरी लगाएका छन्। तान्दै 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 भद्रकालीका नजिकै पुर्याउने काम गरे। गएर जहाँ चाहिँ त्यो चाण्डाल आयो शूद्र, हातमा तरबार लियो।
जड भरतजीलाई कति पनि चिन्ता छैन संसारमा। संसारमा जन्माउनेवाला पनि त्यही ईश्वर हो। जसले जन्माएको छ त्यसैले पाल्ने काम गर्दछ, अन्तिममा जसले पाल्यो त्यसैले मार्ने काम गर्दछ, अन्तिममा राजा जसले मार्यो त्यसैले लगेर फाल्ने काम गर्दछ। उहाँलाई मर्छु भन्ने कुनै पनि चिन्ता छैन। शूद्रले चाण्डालले लगेर जहाँ चाहिँ हातमा खड्ग लियो, एक हातले गएर रत्ती पनि माया गरेन, जुल्फीमा समात्ने काम गर्यो, कपालमा समातेर झट्ट गएर वध गर्न ठिक्क परेको थियो। त्यही बेलामा भद्रकाली माता प्रत्यक्ष प्रकट भएर भो भो यसलाई वध गर्नु पर्दैन। भद्रकाली माताले जहाँ चाहिँ आग्रह गर्नु, त्यो चाण्डालको हातमा भएको जुन खड्ग थियो आफूले लिएर त्यो चाण्डाल शूद्रको वध गर्ने काम गर्नुभयो, जड भरतजी बाँच्ने काम भयो। त्यसकारणले राजन सोझाको सहायता स्वयं दैव परमात्मा ईश्वर सधैँभरि रहनुहुनेछ। यो कुरा यहाँबाट प्रमाणित भएको छ। अहिले जड भरतजीलाई भद्रकालीले बचाएर अब त्यहाँबाट फर्केर आउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, अब सोझालाई फेरि कति दुःख हुन्छ, थपिया छ थपिया छ, यताबाट पनि थपिन्छ उताबाट पनि थपिने काम गर्दछ। यतापट्टि एकजना राजा हुनुहुन्थ्यो जसको नाम हो राजा रहुगण। रहुगण नाम गरेका राजा। अथ सिन्धु सौवीरपते रहुगणस्य व्रजतः इक्षुमत्यष्टके तत्कुलपतिना शिविका बाह पुरुषान्विष समय। राजा हुनुहुन्थ्यो सिन्धु सौबली नाम गरेका देशमा रहुगण नाम गरेका राजा। ज्ञान सिक्नका लागि इक्षुमती नाम गरेका तटमा जाने विचार गर्नुभयो। इक्षुमतीका तटमा जानको लागि एउटा पाल्की तयार गर्नुभएछ, शिविका, जसलाई पाल्की भनिन्छ। हेर्नुहोस्, त्यो पाल्की तयार गर्नुभयो। पाल्की तयार गरेर चारजना भारवाह भनेका भरियाहरू पनि निर्माण तयार गर्नुभयो। हेर्नुहोस्, अब राजा रहुगण पाल्कीमा सुकाला गरेर चारजना भरियालाई जहाँ चाहिँ पाल्की बोकाएर इक्षुमती नाम गरेका तटको बाटो लाग्नु। बीच बाटोमा पुग्दाखेरि राजा एउटा भारवाह बिरामी भएछ, भरिया बिरामी भयो। पाल्कीलाई जमिनमा राख्ने काम गरे। राजा रहुगणले उर्दी गर्नुभयो, ए जाऊ कसैलाई खोजेर लिएर आऊ, पाल्की त बोक्नु पर्यो, चारजना चाहिन्छ भनेर तिनजना खोज्न गएका थिए। तिनै जड भएर चाहिँ उताबाट भद्रकालीको स्थानबाट बाँचेर फर्केर आउँदै थियो। तिनकै साथमा भेट भयो। को हो तिमी? म यो हुँ। यसो हेरे जहाँ चाहिँ मोटा घाटा पनि छन्, बलिया पनि देखिन्थे। ओहो, यिनलाई लानुपर्छ भन्ने विचार गरे ती पुराना भरियाहरूले, भारवाहहरूले। जान्छौ हाम्रो साथमा भनेको हुन्छ भने। त्यहाँबाट गए राजा, जहाँ चाहिँ राजा रहुगणको साथमा भेट भयो। यसो हेरे, ओहो एक्लैले बोक्ला जस्तो छ, मोटो घाटो छ, रातो पिरो छ, अब त पक्का पनि मलाई सहज हुन्छ भनेर चारजनाले चारतिर बोकेर अगाडि बढ्दछन्। अगाडि बढ्दै जाँदाखेरिमा राजन त्यो बोकेको पाल्की असाध्यै हल्लिन थाल्यो। पाल्की हल्लियो। ए किन हल्लाएको? राजन हामीले होइन, यो भर्खर आएको नयाँले हल्लाएको हो। पुरानाहरू भन्छन्, ए नहल्लौ, झन् अगाडि बढ्यो झन् पो बेसी हल्लिन्छ। किन हल्लेको पाल्की भने राजन तिनै भरतजी बाटोमा हिँड्दाखेरि विचार गरेर हिँड्दथे। बाटोमा रस्तामा हिँड्दाखेरि विचार गरेर हिँड्नुपर्छ भक्तवृन्द। कुनै पनि हाम्रा कारणले किरा मर्नु हुँदैन, कुनै पनि फट्याङ्ग्राहरू मर्नु हुँदैन हाम्रो कारणले। आज राजा रहुगण पाल्की बोकेर अगाडि बढ्यो। अगाडि बाटोमा किरा आउँदो रहेछ। किरा आएपछि त पाइलो यता यता गर्नु पर्यो नि। त्यो कारणले गर्दाखेरि के भयो? पाल्की हल्लिने काम भयो। राजालाई अत्यन्तै रिस उठेर यसो हेर्दाखेरि जहाँ चाहिँ एक्लै बोक्ला जस्तो छ, ए मोटे भनिदिनु भयो राजाले, ए मोटे। तैपनि जहाँ चाहिँ भरतजी सहँदै अगाडि बढ्नु भएको थियो, फेरि पनि पाल्की हल्लिन थाल्यो। ए यो त कस्तो जिउँदो मुर्दा समान पो रहेछ, यो कस्तो जिउँदो मुर्दा समान पो रहेछ भनेको नमान्ने नसुन्ने। राजा रहुगणले भन्नुभयो। यति सुनिसकेपछि अब भक्तवृन्द, लाटोलाई हतपतै रिस उठ्दैन। जब रिस उठ्यो भने उसले बाटो देख्दैन। ए महाराज राजा रहुगण, जसलाई सुकेका काठमा चारजनाले चारतिर बोकेर लिएर हिँड्या छ होइन, जसलाई सुकेका काठमा चारजनाले चारतिर बोकेर लिएर हिँडेको छ, त्यो चाहिँ जिउँदो मुर्दा नहुने, म बोकिनेवाला चाहिँ मुर्दा कसरी हुन्छु? म थाम हो राजा, तपाईँ निदाल हो। निदाललाई केले बोकेको छ? थामले बोकेको छ। त्यो थामले निदाललाई बोक्छ, निदालले अन्य कुरा बोकेर पो अगाडि बढ्छ त। त्यस कारणले राजा, म जिउँदो मुर्दा होइन, तपाईँ नै जिउँदो मुर्दा। म जिउँदो मुर्दा होइन, तपाईँ नै जिउँदो मुर्दा। ढ्याक्क वचन लगाइदिने काम गर्नुभयो। ओहो, राजा डराउनुभयो, पाल्की जमिनमा राख्नुभयो। संसारमा मलाई अहिलेसम्म वचन लगाउनेवाला कोही पनि थिएनन्। मलाई वचन कसैले लगाउँदैन थियो। आज यहाँ जहाँ चाहिँ वचन लाग्ने काम भयो। गएर राजा रौगण जहाँ चाहिँ आग्रह गर्नुहुन्छ, तपाईँ को हो बताउनु पर्यो। यसो हेर्दाखेरि यज्ञोपवीत धारण गरेका थिए, जनाइ लगाएका थिए। राजा रौगणलाई संसारमा कुनै पनि चिजबाट डर लाग्दैन थियो, तर यज्ञोपवीत धारण गरेका जो ब्राह्मण देवताहरू थिए राजन, ती ब्राह्मण देवताहरूबाट राजा रौगणलाई अत्यन्तै डर लाग्दथ्यो, अत्यन्तै डराउँदथे राजा। को हो तपाईँ सोध्नुभयो। राजन, हजुरले चिन्ता गर्नु पर्दैन, हजुरले मलाई मोटे भन्नुभयो, त्यसमा मलाई दुःख छैन। राजन, संसारमा मोटो हुनु, संसारमा दुब्लो हुनु, संसारमा छोटो हुनु, संसारमा अग्लो हुनु, संसारमा होचो हुनु राजन, यो नियम हो। कोही छोटा हुन्छन्, कोही मोटा हुन्छन्, कोही दुब्ला हुन्छन्, यो संसारको नियम हो राजन। त्यस कारणले अहिले हजुरले डराउनु पर्दैन। मलाई हजुरले जिउँदो मुर्दा भन्नुभयो, त्यसमा पनि मलाई चिन्ता छैन राजन। जीवन मृतत्वम नियमेन राजन। राजन, संसारमा जन्मनु र मर्नु त नियम हो। हजुरले मलाई जिउँदो मुर्दा भनेर केही हुनेवाला छैन, त्यस कारणले हजुरले चिन्ता गर्नु पर्दैन। यति भनिसके पछाडि ओहो, यी त झन् पो ज्ञानी रहेछन्। गुरुदेव जहाँ चाहिँ को हो हजुर? मलाई संसारमा कुनै पनि चिजबाट डर लाग्दैन, यदि हजुर ब्राह्मण कुलको हो कि भनेर सोध्नुभयो। नाहं विसङ्ख्ये सुरराज वज्रान् न त्र्यक्ष शूलान् न यमस्य दण्डात् नन्यर्क सोमा नीलवित्त पास्त्रा शङ्खे वृषं ब्रह्मकुला वसानात। नाहं विसङ्ख्ये सुरराज वज्रान्। गुरुदेव, मलाई स्वर्गका राजा इन्द्रको वज्रबाट पनि डर लाग्दैन, मलाई भगवान विष्णुको सुदर्शन चक्रबाट पनि डर लाग्दैन, मलाई भगवानको ब्रह्माजीको ब्रह्मास्त्रबाट पनि डर लाग्दैन, मलाई शिवजीको त्रिशूलबाट पनि डर लाग्दैन, मलाई यमराजको जहाँ चाहिँ दण्डबाट पनि मलाई डर लाग्दैन। यमस्य दण्डात्, यम लुइस सुइस के के हो के के आजकलको नाम, डेभिड, कुत्ताका नाम जति सबै मान्छेका भइसक्यो आजकल। भन्यो भने तपाईँहरूलाई पर्ला है। कहिले आमाको जुदा छ, कहिले बाउको जुदा छ, आमाको नाम अगाडिको भनेको छ, बाउको पछाडिको भनेको छ, के भनेको छ, नाम नाम त्यसरी राख्ने होइन। नाम नारायणमा नक्षत्र अनुसार आएको नामलाई भगवानसँग सामेल गर्न सक्ने जुन नाम नामावली आउँछ त्यसलाई प्रवेश गराएर नाम राख्न सक्नुपर्छ, त्यो नाम हो। हेर्नु, नभए जुन महिनामा जन्मेको छ त्यो महिनाको देवताको रूपमा नाम राख्न सकिन्छ। हेर्नु, इष्टदेव के हो त्यो देवताको रूपमा नाम राख्न सकिन्छ। ए अहिले त भने भने हैरान भइसक्यो, कति भन्नु। भागवत भगवानको। त्यस कारणले राजन संसारमा भगवान नारायणको नाम पवित्र छ। हरे नारायण नारायण भज पराणी, नारायण नारायण
भज परानी,
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
खरानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। राधे हरि बोल हरि बोल हरि बोल। थियो पापी, थियो पापी अजामिल नारायणको नाउँ, थियो पापी अजामिल नारायणको नाउँ, लिँदाखेरि पाउँदो भयो श्रीहरिको धाम, लिँदाखेरि पाउँदो भयो श्रीहरिको धाम। थियो पापी अजामिल नारायणको नाउँ, थियो पापी अजामिल नारायणको नाउँ, लिँदाखेरि पाउँदो भयो श्रीहरिको धाम, लिँदाखेरि पाउँदो भयो श्रीहरिको धाम। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी, हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी, हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी। हरि
बोलिए नारायण भगवान
जय जय हो। कसरी मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन, मेरो हरि जगतैभरि पर दर्शन पाउँ मैले कसरी मुना मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन, मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन। मेरो हरि आउन आऊ, हामीलाई पनि साथैमा लैजाऊ हे मुना दोबारा। मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन, मेरो हरि आउन आऊ, हामीलाई पनि साथैमा लैजाऊ हे मुना दोबारा। मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन, मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन। राधे। मेरो हरि दयाको सागर, हामीले दर्शन पाउने हो कहाँ हे मुना दोबारा। मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन, मेरो हरि दयाको सागर, हामीले दर्शन पाउने हो कहाँ हे मुना दोबारा। मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन, मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन, मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन, मेरो राधा कृष्णलाई नदेख्दा रोइरहन्छ यो मन। बोलिए कृष्ण कन्हैयालाल जय जय।
पट्टिबाट ईशान कोणबाट शिव र पार्वतीको विमान आयो अर्को। उहाँहरू विचरण गर्दै हुनुहुन्थ्यो। भगवान भोलेनाथले पार्वतीलाई काखमा राख्नु भएको थियो। विचरण गर्दै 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 अगाडि बढ्नु भएको थियो। नम्बरी त्यही होलिका नाम गरेको दानवनीको जहाँ चाहिँ रगत निकाल्नुभयो, त्यसलाई यत्र तत्र छर्ने काम गर्नुभयो। त्यही प्रहलादजीले होलिका नाम गरेको दानवनीको रगत निकालेर यत्रतत्र छरेको कारणले गर्दाखेरि अहिले पनि राजन नाम रह्यो जसको होली पूर्णिमा। फाउ खेल्ने चलन, अहिले हामी फाउ खेल्छौँ नि रातो रगतद्वारा, अबिर होइन, रगतले खेलिँदैन, अबिरले खेल्ने काम गरिन्छ। हेर्नुहोस्, जसलाई होली पूर्णिमा भनेर व्याख्या गरिएको छ। त्यति गर्दा पनि प्रहलादजीको देह अवसान भएन। अन्तिममा के गर्ने, झन् छटपटाहट भयो। हिरण्यकशिपु नाम गरेको दानव यसो गर्दा पनि मर्दैन, उसो गर्दा पनि मर्दैन, यता गर्दा पनि मर्दैन, केही गर्दा पनि कसै गर्दा पनि पो मर्दैन। नमरिसकेपछि अब के गर्ने होला, कसो गर्ने होला, हिरण्यकशिपु विचार गर्नु। यतापट्टि चाहिँ नारद नाम गरेका ऋषिका साथमा युधिष्ठिर नाम गरेका महाराजले सोध्ने काम गर्नुभयो। गुरुदेव नारद, त्यो प्रहलाद चाहिँ त्यति ज्ञानीको हुनुको कारण के हो? भगवानको भक्तिमा कसरी मन लाग्यो उसको? कुल त राम्रो होइन, दानव कुलमा जन्मेको हो। आखिर स्वभाव, बुद्धि, विवेक किन त्यस्तो प्रकारको आएको छ, मानवको आएको छ? त्यो कारण के हो नारदजी, म सुन्न चाहन्छु। सोध्ने काम सोधिसके पश्चात अब उहाँले बताइदिनु भयो। कुरो के थियो भने भक्तवृन्द, हिरण्यकशिपु नाम गरेको दानव तपस्या गर्न गएको थियो। त्यो बेला रानीका गर्भमा प्रहलादजी हुनुहुन्थ्यो, कयाधुका गर्भमा प्रहलादजी हुनुहुन्थ्यो। प्रहलादजीका जहाँ चाहिँ गर्भबाट दानव जन्मिन्छ भनेर स्वर्गका राजा इन्द्रले आएर कयाधुलाई लिएर हिँडे। यो कुरो नारदजीले थाहा पाउनुभयो। नारदजीले थाहा पाएर इन्द्रका साथमा गएर भन्नुभयो, महाराज इन्द्र, यहाँबाट दानव होइन, भगवानको असल भक्तको जन्म हुँदैछ, यिनलाई नाश गर्नु हुँदैन, यिनलाई छोडिदिनुहोस्, यिनबाट बच्चा जन्मिन्छ जहाँ चाहिँ म संरक्षण गर्छु। नारदजीले आग्रह गर्नु, इन्द्रले छोडिदिने काम गरे। त्यहाँबाट नारदजीले लिएर आफ्नो दरबारमा लगेर राख्ने काम गर्नुभयो। तिनी जहाँ चाहिँ नारदजीले कयाधु नाम गरेको महारानीलाई ज्ञान दिने काम गर्नुभयो। कानका माध्यमद्वारा धेरै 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 प्रकारका ज्ञानहरू दिनुभयो। गर्भवती हुनुहुन्थ्यो प्रहलादजी, गर्भमा हुनुहुन्थ्यो, ज्ञान दिनुभयो नारदजीले कानका माध्यमद्वारा। कयाधु नाम गरेका महारानीले सारा ज्ञानलाई बिर्सिने काम गर्नुभयो। राजा परीक्षित, अब त्यो गर्भभित्र रहेको बच्चाले सबै ज्ञान पान गर्यो। मैले हजुरहरूलाई हिजो कि अस्ति पनि बताइसकेको छु, गर्भ रहेका स्त्री जातिहरूले कहिल्यै पनि अपवित्र शब्द उच्चारण गर्नु हुँदैन, सद्मार्गमा लाग्नु पर्दछ, बुद्धिमान र विवेकी बन्नु पर्दछ, शास्त्रको चिन्तन गर्नु पर्दछ। गर्भ आएपछि हनुमान चालिसा पढ्ने, रामायण सुन्दरकाण्डको अध्ययन गर्ने, देवी भागवतका श्लोकहरू उच्चारण गर्ने, त्यो काम गर्नु पर्थ्यो। आजकल त ए यो बाहेक आजकल घोप्टे युगको जमाना सुरु भएको छ भन्नुहुन्थ्यो एकजना गुरुले। घोप्टे युग भनेको 24 घन्टा घोप्ट्या घोप्टे गर्ने, त्यस्तो युगको सुरुवात भएको छ आजकल। अब त्यो रामायण भने के हो, महाभारत भने के हो, भगवत गीता भने के हो, हनुमान चालिसा भने के हो, रामायणको सुन्दरकाण्ड भने के हो, त्यो कहाँबाट पढ्नु? यी गर्भवती महिलाले विचार गर्ने कुराहरू हुन्। यस्ता चिजहरू अध्ययन गरेर त्यहाँबाट सन्तान प्राप्त भयो भने त्यो सन्तान मात्रै फलदायक सन्तान, लाभदायक सन्तान, सज्जन र इमान्दार सन्तान हुनेछ। तिन हुर्काउनतिर लागेका छौँ, हुर्काउनतिर लाग्यो, पढाउनेतिर लागेका छौँ, अनि पढाउनेतिर लाग्यो। अब यसो यो छोरालाई सुख होस् भनेर एउटा घर बनाइदिन पाए हुन्थ्यो भनेको छ। रातो रगतलाई कालो बनायो राजन, जग्गा किन्यो घर बनायो। अब जेठोलाई त बनायो, कान्छोलाई छैन भनेको छ फेरि। आजकल त माइलोको युगको अन्त्य भइहाल्यो, माइलो त अब लोप। अब माइलो पाइन्छ त आजकल? ओइ पुराना पुराना माइला मात्रै पाइन्छन्। अब माइलोको लोप भयो, माइलो पुस्ता कसो? अब यहाँ छन्, यहाँभन्दा अबका पुस्तामा माइलो पाइँदैन, लोप भइसक्यो। अब माइलो पाउने सम्भावना कम छ।
त्यस कारणले राजन अब त्यहाँबाट के भयो, अब जेठालाई घर भयो, कान्छालाई बनाइदिन्छु भन्यो, फेरि पनि दुःख गर्न लाग्यो, अन्तिममा सम्पत्ति जोडिदियो। त्यो छोरो कुपुत्र हुन्छ राजन, संस्कार राम्रो छैन, भएका जति सम्पत्ति जति सबै सक्दिन्छ। त्यस कारणले संस्कार र शिक्षा दिने, सम्पत्ति दिने होइन है। भयो कुपुत्र त्यो छोरो, सम्पत्ति किन चाहियो? भयो कुपुत्र त्यो छोरो, सम्पत्ति किन चाहियो? भयो सुपुत्र त्यो छोरो, सम्पत्ति किन चाहियो? छोरो कुपुत्र भयो भने सम्पत्ति चाहिँदैन, सक्छ। सुपुत्र सन्तान भयो भने तपाईहरुले कमाएको सम्पत्तिको आश गर्दैन, आफै कमाउँछ, दिनु पर्यो नि कमाउनलाई। त्यस कारणले कुपुत्र भए पनि सन्तान चाहिँदैन, के अरे सम्पत्ति चाहिँदैन। कुपुत्र भए पनि सुपुत्र भए पनि सन्तान जम्मा गरिदिनु पर्दैन, सम्पत्ति जम्मा गरिदिनु पर्दैन। राजन यसरी जहाँ चाहिँ बताइदिने काम गर्नुभयो। अब यतापट्टि चाहिँ तिनै जो कयाधु नाम गरेको महारानीले ज्ञानलाई बिर्सिनु, गर्भबाट पाएको ज्ञान कसले? प्रहलादजीले लिनुभएको थियो। त्यस कारणले अहिले प्रहलादजी भगवान हरिको भक्त हुनुभयो।
आरती महोत्सवको हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक झल्काइदिउँला। हे कृष्ण।
अरूले कहाँ सुन्छ। बाँसको टुक्रामा महिमा यस्तो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। गोविन्दको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्र होइन त्रिलोक फर्काइदेऊला। हे कृष्ण। सुरिलो तनको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तनको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। इन्द्रादि देवता सब खुसीकी झर्छ, ब्रह्मादि त्रिदेव मोहित यसले पार्छ। इन्द्रादि देवता सब खुसीकी झर्छ, ब्रह्मादि त्रिदेव सबलाई मोहित पार्छ। हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्र होइन त्रिलोक फर्काइदेऊ न। हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्र होइन त्रिलोक फर्काइदेऊ न। हे कृष्ण। बोलिए कृष्ण कन्हैया लाल को। ठिक छ। कैलाशमा राज गर्ने उनै हुन् महादेव, कैलाशमा राज गर्ने। शिव पनि उनै हुन्, पार्वती नि उनै हुन्, शिव पनि उनै हुन्, पार्वती नि उनै हुन्, उनै हुन् महादेव कैलाशमा राज गर्ने। उनै हुन् महादेव कैलाशमा राज गर्ने। हे कैलाशमा राज गर्ने, हे कैलाशमा राज गर्ने, हे यो आत्मामा वास गर्ने, हे यो आत्मामा वास गर्ने, उनै हुन् महादेव कैलाशमा राज गर्ने। उनै हुन् महादेव कैलाशमा राज गर्ने।
गर्ने। विष्णु पनि उनै हुन्, लक्ष्मी पनि उनै हुन्। विष्णु पनि उनै हुन्, लक्ष्मी पनि उनै हुन्। उनै हुन् नारायण वैकुण्ठमा राज गर्ने। उनै हुन् नारायण वैकुण्ठमा राज गर्ने। हे वैकुण्ठमा राज गर्ने, हे वैकुण्ठमा राज गर्ने, हे वैकुण्ठमा राज गर्ने, हे वैकुण्ठमा वास गर्ने। उनै हुन् नारायण वैकुण्ठमा राज गर्ने। उनै हुन् नारायण वैकुण्ठमा राज गर्ने। लक्ष्मीनारायण भगवानको जय हो, जय हो, जय हो। छम, छम, छम। राम पनि उनै हुन्, सीता पनि उनै हुन्।
राम पनि उनै हुन्, सीता पनि उनै हुन्।
हरि राम पनि उनै हुन्, सीता पनि उनै हुन्।
राम पनि उनै हुन्, सीता पनि उनै हुन्।
उनै हुन् सीताराम अयोध्यामा राज गर्ने।
उनै हुन् सीताराम अयोध्यामा राज गर्ने।
हे अयोध्यामा राज गर्ने, हे हाम्रो मनमा वास गर्ने, हे अयोध्यामा राज गर्ने, हे हाम्रो मनमा वास गर्ने, हे उनै हुन् सीताराम अयोध्यामा राज गर्ने, हे उनै हुन् सीताराम अयोध्यामा राज गर्ने। सीताराम भगवानको जय हो, जय हो, जय हो। हरि बोल, हरि बोल, हरि बोल।
बोलिए कृष्ण कन्हैया लाल
कृष्ण पनि उनै हुन्, राधा पनि उनै हुन्।
कृष्ण पनि उनै हुन्, राधा पनि उनै हुन्।
हरि कृष्ण पनि उनै हुन्, राधा पनि उनै हुन्।
कृष्ण पनि उनै हुन्, राधा पनि उनै हुन्।
उनै हुन् श्रीहरि द्वारिकामा राज गर्ने।
उनै हुन् श्रीहरि द्वारिकामा राज गर्ने।
कृष्ण पनि उनै हुन्, राधा पनि उनै हुन्।
कृष्ण पनि उनै हुन्, राधा पनि उनै हुन्।
उनै हुन् श्रीहरि द्वारिकामा राज गर्ने।
उनै हुन् श्रीहरि द्वारिकामा राज गर्ने।
हे द्वारिकामा राज गर्ने, हे हृदयमा वास गर्ने,
हे द्वारिकामा राज गर्ने,
हाम्रो हृदयमा वास गर्ने। उनै हुन् श्रीहरि द्वारिकामा राज गर्ने।
उनै हुन् श्रीहरि
हृदयमा वास गर्ने। हे उनै हुन् महादेव कैलाशमा राज गर्ने। उनै हुन् नारायण कैलाशमा राज गर्ने। हे उनै हुन् नारायण वैकुण्ठमा राज गर्ने। हरि कृष्णचन्द्र भगवानको
जय जय हो।
धर्म कर्म कीर्तन राख्नु नाम, हे धर्म कर्म कीर्ति र नाम राख्नु, कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, च्याङमा खरानी, कीर्ति र हुल्ला हुल्ला मुखमा राम हातमा काम, मुखमा राम हातमा काम, ब्रह्मा विष्णु महेश्वर जपाउन।